भाइ, यसलाई छोडिदिनु कि टिप्नु? मिलन भाइको लागि टिप्दिएको भाइले। मेरो साथी यहाँ बसिरहेको रहेछ। हामी हो भनेर भागेको दाइ हो। मेरो मायाहरूको लागि रातो घरमा आइसकेको छौँ। हेलो गाइज, दर्शन नमस्ते, दुई हात जोडेर न्यू डे न्यू ब्लग। आज चाहिँ हामी यहाँ जङ्गलमा छौँ। फिदिमदेखि निकै टाढो, लगभग 1 घन्टा जति लाग्छ हिँडेर हामी आएको छौँ एक बोतल पानी लिएर है। हामी चाहिँ आज यहाँ हन्टिङ हान्नु आएको, के को भन्दाखेरि लाली गुराँस। अनि हामीले लाली गुराँस पनि भेटिसकेको छौँ। लाली गुराँस चाहिँ यहाँ छ, तर यहाँबाट जाँदाखेरि चाहिँ गुल्टी गइन्छ होला है भाइ, गुल्टी गइन्छ होला। त्यही भएर हामी यो साइडमा चाहिँ भेट्यौँ भने टिप्छौँ। ऊ यहाँ रहेछ एउटा, ऊ यहाँ पर नि एउटा देखेको छौँ, तर धेरै धेरैवटा भएको रुखमा चाहिँ चढ्छौँ हामी है। पाप लाग्ने हो कि बा, नेपालको राष्ट्रिय फुल टिप्दाखेरि पाप नलागोस्, त्यही हो। यो साइडमा चाहिँ टिप्नुपर्छ भाइ, यतापट्टि टिप्यो भने त फेरि गोलखाडी गइन्छ नि। यो पानी पनि लास्टै भारी भएको क्या अघि बोकेर आउँदाखेरि, अहिले चाहिँ अलिक हल्का महसुस हुँदैछ। हेर भाइ कतापट्टि छ फुलहरू।
फुल त यतातिर देखिँदैन हौ दाइ चाहिँ।
यहाँबाट चाहिँ उल्ट्यो भने हराउँछ। यहाँ रहेछ एउटा, यो त माथिको। ऊ यहाँ रहेछ। ए तिमी चढ्ने?
हुँदै कहाँ म सक्नु हौ चढ्नु।
ऊ त्यहाँ रहेछ, त्यहाँ चाहिँ अलिक धेरै रहेछ कि फुल त्यहाँ रहेछ, दामी फुलिरहेको रहेछ।
ए टन्ने पो रहेछ त, जान्नु तपाईँ।
अब म जान्छु त यहाँबाट।
अलिक नहुने रहेछ।
भने झरेर लडे ओरे भने के हो भने बोकेर लानु, भिडियो नि तिमी अपलोड गरिदिनु है ल।
डाइरेक्ट बिएमसी बोकेर लगिदिन्छ।
म चाहिँ अब गाइस फुल उ गर्नु चढ्दैछु कि, मजाले हेर्नु ल। माथि रहेछ, कसम झऱ्यो भने त फेरि आयो।
हाम्रो पाँच तरे बाँदर, माथि बाँदर देख्न सक्नुहुन्छ।
यहाँ रहेछ एउटा। कसम भाइ, पहिले हामी झापामा हुँदाखेरि होइन, यो फुल हामीले किताबमा मात्रै देखेको हो नि त, लास्टै रहर थियो क्या।
नयाँ एक्सपिरियन्स भयो दाइलाई पनि।
कसम। तर भाइ रुख चाहिँ लास्टै कमाउनु हुन्छ जस्तो लाग्यो मलाई।
हजुर, अब यो लालीगुराँसको डर हुन्छ नि दाइ, लालीगुराँसको डर हुन्छ नि।
माको खुट्टा कामिरहेछ यार।
ओ ठिक्क क्यामेरामा हेर्नु दाइ, यहाँदेखि गीत जान्छ है दाइ, दामी खालको।
तलको त भेटिएन नि भाइ। म चाहिँ पुरै डराएको अवस्था यार।
दाइको फोन।
अर्को यहाँ रहेछ। यो चाहिँ मेरो, मैले चाहिँ यो मेरो मायाहरूको लागि, यो चाहिँ मेरो झापाको मायाको लागि, यो दमकको, यो इटरीको, यो धरानको, यो काठमाडौँको, यति नै छ मेरो माया तिमीहरूको लागि।
काठमाडौँको मायाहरूलाई चाहिँ अलिक थोरै थोरै भएछ दाइ गुराँस।
काठमाडौँको मायाको लागि त म फेरि यो चाहिँ मेरै लागि। यो चाहिँ गुराँस अजम्बरी चम्पा चमेली, मेरो माया तिमीहरूको लागि पार्सल आउँदैछ।
मायालु तिमी कता छौ?
मायालु तिमी कता छौ? मायालु तिमी कता छौ? स्पेसली यो चाहिँ मैले मेरो भाइ मिलन भाइको लागि टिप्दिएको हो। भाइले मेरो भिडियो प्रायः सबै हेरिरहेको हुन्छ। Thank you मेरो भाइ। भिडियोलाई सधैँ हेरिदिइराख, माया गरिदिइराख। तिम्रो दाइलाई साथ सपोर्टको जरुरत छ है मेरो भाइ। Thank you मेरो भाइ। इक्कु भाइ हिँड्नु नसकेर अघि चप्पल बोकेर कहाँ गर्दै हिँडिरहेको थियो। जस्ट फाइनल गाइज, अहिले हामीले लाली गुराँस पनि टिपिसक्यौँ। अब हामी चाहिँ फर्किन आँटेको। आजको भिडियो चाहिँ कस्तो भने अरू बेला हामी यहाँ जान्छौँ भनेर घरबाट सुरु गर्थ्यौँ भने आज चाहिँ हामीले ठेक उल्टो गरेको छौँ। आज चाहिँ हामीले ठ्याक्क ठाउँमा आइपुगेर यहाँबाट चाहिँ भिडियो स्टार्ट गर्ने सोचले आज हामीले यहाँबाट भिडियो स्टार्ट गरेको छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला। त्यही हो, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब होइन, बेल आइकन चाहिँ दबाउनु नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। अब चाहिँ हामी फर्किन आँटेको। लु हिँड न, के चपेर उ त्यो हो त्यो बोक न दुइटा, तिम्रो बुढीहरूलाई देऊ। झोला होइन, यत्तिकै बोकेर हिँड न। भाइ, यसलाई छोडिदिनु कि टिप्नु हौ? साह्रै राम्रो रहेछ यार, यो चाहिँ टिप्नु होला हौ, यो चाहिँ टिप्नु होला हौ। दामी थिएछ। ओ, वान पिस यार, दामी छ। यो चाहिँ दामी फुलेको रहेछ नि त, अरू त सबै झरिसकेको रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ, जुन बाटो आएको त्यही बाटो। अहिले तलबाट देखाउँछु कति उकालो छ भन्ने कुरो। बाइक यहाँ माथि कहाँबाट ल्याएछ? हँ? तल्लो बाटोबाट होला नि। कसम, यहाँ हेर न, कस्तो मजाले फुलिरहेको छ, टिप्दैन भने मार्छ है। दामी फुलिरहेको थियो रहेछ नि त यहाँ। अहिले हामी लाली गुराँस टिप्नु चढेको डाँडा चाहिँ परको माथिको डाँडामा गएको थियौँ हामी, यही बाटो हुँदै। अनि रातो घर चाहिँ। हेलो गाइज, अहिले चाहिँ हामी फाइनली हाम्रो पाँच थरको भाइरल घर रातो घरमा आइसकेको छौँ। मेरो भाइ त्यहाँ बसिरहेछ, मेरो फुल त्यहाँ छ, मैले त्यहाँ अघि नै राखिरहेको छु। अब तपाईँहरूलाई भाइरल घर त देखिसक्नु होला, तर भाइरल घरभित्रको सायरीहरू तपाईँहरूले सुन्नुभएको छैन, देख्नु भएको छैन होला। त्यो आज म तपाईँलाई सबै देखाउँछु भाइरल घरभित्रको सायरीहरू। भाइले पढेर सुनाउँछ कतिवटा है। हाम्रो अहिलेको युवाहरूको ट्यालेन्ट हेर्नुहोस् न, यहाँ रातो घरभित्र सायरीहरू प्रशस्त हामीले देख्न सक्छौँ। यहाँ भित्तैभरि भित्तैभरि देख्न सक्छौँ। कहाँबाट चाहिँ सुरु गरौँ अब? यो पढेर सुनाइदेऊ त भाइ।
पढ्दिनँ।
यो पढेर सुनाउ त।
Rose is red, my love is great, sky is blue अरे, my love is true. अनि Jenny plus angel, I love you अरे।
अनि अर्को कहाँ कहाँ के के पो थियो? यो माथिको पनि पढेर सुनाउ त, त्यो एक्स एक्स।
होइन, यो चाहिँ हो
यो के लेखेछ यो? यो आवारामा उड्ने चरालाई कुकुर भनिन्छ, भनिन्छ होइन, भनिन्छ। केटीहरू छिछि लाग्ने केटाहरूलाई कुकुर भनिन्छ अरे, कुकुर। अनि अर्को यो यहाँ पनि छ, सायरीहरू टन्नै छ यहाँ। मायाको माया, अर्को के लेखेछ? मायाको मायालाई के लेखेछ? मायाको मायालाई माया पो माया, माया, तर के गर्नु, मायाले नै माया गर्दैनन् अरे।
लाई पो माया।
मायाको मायालाई पो माया, तर के गर्नु मायाले माया गर्दैन अरे एउटा। आम्मामा, यहाँ टन्नै छ। अनि यस्तो चाहिँ सायरीहरू चाहिँ यहाँ टन्नै पाउन सक्छौँ हामीले। जे होस्, अहिलेको युवाहरूको ट्यालेन्ट त्यही हो। हाम्रो नेपालीहरूको त्यही बानी नराम्रो क्या, एउटा कुनै राम्रो ठाउँमा घुम्नु गइन्छ ओरिन्छ अनि गयो, एक एकवटा चिनो चाहिँ छोड्ने बानी छ क्या हाम्रो नेपालीहरूको। यदि त्यो के परे हाम्रो सिक्किमको त्यो एमजी रोड नेपालमा हुनु भने अस्ति नै ढुट्टियो बनाइसक्थ्यो क्या नेपाली, त्यस्तो छौँ हामी। अब यो बाहिरबाट हेर्दाखेरि यो घर कस्तो राम्रो देखिन्छ, तर होइन भाइ, सबै कोर दिएर के गरेर छैन। मेरो लावारिस तरिकाले बसिरहेको छ मेरो फुल यहाँ। घर त राम्रो छ नि, अब